गरेर अब यतिखेर नै हो फेरि सरकार परिवर्तन हुने भन्ने बाटोतिर लाग्नुभयो, झनै त्यहाँ तपाईँको चाहिँ धरापमा पर्नुभयो।
उहाँले नेपाली सेनाको प्रधान सेनापतिलाई दुईचोटि फोन गरेर तीनचोटि फोन गरेर धन सम्पत्ति र ज्यान जोगाइदिनु पर्यो भनेर टेलिफोन गर्नुभयो।
अनि यस्तो र यसरी तपाईँको चाहिँ भएपछि त यो त ठिक भएन नि त। अन्तिम मौका फेरि पनि थियो र त्यो ल त्यो पनि सकियो,
उहाँले पनि त पार्टीको संरचना, पदीय संरचना विघटन गरेर महाधिवेशन आयोजक समिति बनाउनु भयो नि त।
त्यो फेरि त्यो पनि गरौँ, त्यो गऱ्यौँ हामीले, त्यो पनि अरूभन्दा अलिकति राम्रै देखिएको थियो त्यो पनि। अनि यसमा के गर्नु पर्थ्यो भने अधिवेशन घोषणा गरिसकेपछि चुन्नी र चुनिने विचारमाथिको विहङ्गम बहस, प्रश्न उठाउनेलाई खुल्ला जनवाद प्रयोग गरेर हामी कहाँ जानु पर्थ्यो भन्दा अब जनार्दन शर्माले प्रस्ताव राखेकै थियो, अध्यक्षदेखि 21जना हामी निर्देशक कमिटीमा जाउँ। त्यहाँ छलफल गर्दाखेरि ल अहिलेको तपाईँको चाहिँ प्रचण्डलाई सर्वमान्य नेता घोषणा गर्दा नि हुन्थ्यो। स्थायी समितिबाट पनि पार्टी चल्थेन है, यो लोलोपोतो कुरा गरेर हुँदैन। स्थायी।
त्यो खालको स्थायी समितिबाट।